अनुभव भइरहेछ त?
बाबा।
हामी कहाँ जाने भनेको कायम रे?
हामी जाने भनेको खास कहाँ अरे?
बिउरेनी।
बिउरेनी।
बिउरेनी जाने भनेको भेरी आयौँ हामी।
भेरीको अवस्था यस्तो छ। ल, त्यो टेस्लाको हुन्छ नि, त्यस्तै भइरहेको थियो। स्कुटी आफै चलाइदिन्थेँ मैले, यतिकै हातै नराखेर क्या। हामी चाहिँ अहिले यहाँ भेरीतर्फतिर लागिसकेका छौँ। दर्दनाक रहेछ आज त।
दर्दनाक भइसकेको छ है अवस्था। अटो पाइलट हान्छु भन्दा भन्दा झन्डै सरले हान्ने। बाइक भनेको जावा जस्तो होइन रहेछ, हेर्नु है। यहाँ जस्तो बाटोमा नि हान्दैछ, ज्याम कि ज्याम मारेको छ जावा त।
सबैले पैसा उठाएर यहाँ मलाई सहयोग गर्नु पर्यो स्कुटी बनाउन।
जो जसले यो भिडियो हेर्नु भएको छ, बिचरा हाम्रो टाइगरलाई एउटा साधनको लागि सबले पैसा उठाएर सहयोग गरिदिनु भयो। अर्को साम्पाङसम्म यो भिडियो पुगोस्।
म चाहिँ यहाँ अहिले भेरीमा छु। म चाहिँ खेल्दैन होला। यस्तो छ भेरीको अवस्था। मलाई खेल्न पनि आउँदैन, म खेल्दा पनि खेल्दैन होला। अलिअलि यसो झप्ल्याङ झुप्ल्याङ। चिसो छ र?
मजा आयो।
धेरैचोटिको थकानपछि।
गर्मी यस्तो छ भ्यालीमा, यता आउनुपर्छ, यस्तो कोर्मा खेल्नुपर्छ, गाह्रो छ।
पैसा पनि छैन उसमा खेल्ने।
स्विमिङ पुल जाऊँ भने पैसा छैन।
हामी चाहिँ यो ठाउँलाई छोडेर लाग्दिसक्यौँ। हामी चाहिँ यहाँदेखि अब चल्दिनु लाग्यो। रमाइलो भयो। म पनि अलिकति चोप्लेँ, अलिकति हल्का लाग्दिउँ। अब हामी चाहिँ यति नै थियो आजको डे।
Bye bye.
हामी चाहिँ सुर्खेत फर्किसक्यौँ। म चाहिँ अहिले पछाडि छु गाइजहरू चाहिँ। अनि त्यही हो, हल्का फुल्का खेलियो। म चाहिँ खेल्न पनि आउँदैन, अलिअलि मात्र खेलेँ। हल्का चिसो भएको थियो, यहाँ आउने बित्तिकै फेरि गर्मी भइहाल्यो। गाह्रो छ सुर्खेतमा पनि अहिले त नेपालगञ्ज जस्तो गर्मी हुन लागिसक्यो। त्यही हो, सके छैन भिडियो बनाउन अहिले, गाह्रो छ गर्मीले, गाह्रो केटा हो। त्यही हो, लाग्दैछु 100 जो कि अहिले बिग्रिरहेको छ सुर्खेतमा। च्याट्ट जुजुदाउको साथमा अन्धेरी रातमा म छु यहाँ सायरी खाँदै। अहिले चाहिँ यहाँ छतमा बसिरहेको, ओभरै ओभरै गर्मी भएर यहाँ छतमा चाहिँ यस्तो मस्तको हावा दिइरहेछ। Look at the valley, माथिबाट पनि डेन्जर देखिन्छ। सो तलबाट चाहिँ एउटा दाइ आउँदैछ, उसलाई चाहिँ स्टिङ ल्याउन पठाएको, के लिएर आउँछ। अनि त्यही हो, म चाहिँ फ्रेस भइरहेको छु नेचरको हावा लिँदै। दिउँसो स्विमिङ, नेचर स्विमिङ, अहिले चाहिँ नेचरको फ्रेस फ्रेस हावाहरू लिइरहेको छु। सो भ्यू हेर्दा यस्तो बबाल देखिरहेछ यार भ्यू त, कसम भनेको लास्टै बबाल देखिरहेछ। बबाल बबाल छ होइन?
बबाल छ।
त दामी देखिन्छ यार भ्यू त, मिठो देखिन्छ। जुजुदाउ खाऊँ न।
खाइदिउँ न, जुस सेलाउँछ फेरि।
ए खाऊ न, छिटो खाऊ न, जुस सेलाउँछ। ठिकै हुने रहेछ, त्यस्तो बबाल पनि नै, त्यस्तो नराम्रो पनि नै होइन। कस्तो लाग्यो?
भक्तपुरको जस्तो हुन्न कि यहाँको।
भक्तपुरको खाए जस्तो गरेको फेरि। कहिले खाइस् भक्तपुरको?
अस्ति नै आएर खाएको।
हो र? होइन, मजा गरिस् जस्तो लाग्यो मलाई। हावा त दामी चल्छ यार यहाँ चाहिँ। टिकट लाग्छ, जति पनि जना आउनु यहाँ यो भ्यू टावरमा चाहिँ टिकट लाग्छ हल्का, 100 रुपियाँ टिकट।
So hello everyone, good morning सबैजनालाई। आज चाहिँ नेक्स्ट डे हो। अहिले चाहिँ म यहाँ खाना खाँदैछु। असली जुजु दहीलाई भन्छ कि हिजो राति ए जुजु दही जस्तै देखिरहेको छ क्या दही पनि। हिजो राति चाहिँ त्यो अलि मजाको थिएन जुजु दही। कुनै कुरामा मैले धेरै हालेँ क्या दही। खानासाना खाएर अब एकछिनमा विनयसँग जानुपर्छ। अनि त्यही हो, आजको त्यस्तो स्पेसल केही पनि छैन। र अब चाहिँ खानासाना खानु पऱ्यो। आज चाहिँ अलि ढिलो नै उठेँ म चाहिँ, हिजो चाहिँ हल्का ढिलो नै सुतेँ। लास्टै गर्मी हुन्छ क्या रातिमा, त्यो हुन्छ नि त्यो कोठा रुम तातेर अति गर्मी भएर निन्द्रै लाग्दैन। सो त्यही भएर चाहिँ अलि राति ढिलो सुतेर बिहान ढिलो उठ्ने भइरहेछ आजभोलि। सो त्यो कारणले टाउको पनि अति दुखाइरहेछ मेरो चाहिँ। अब चाहिँ छिटो सुत्ने गर्नुपर्छ। सो गाइज, म चाहिँ यहाँ विनय भट्टराईको अफिसमा इन्ट्री भइसकेको छु। के छ?
ए बब्बाल बब्बाल।
भिडियो चाहिँ एडिटिङ चलिरहेछ क्या? कसको बिहेको हो क्या माहौल?
बिहेको माहौल।
बिहेको माहौल छ यहाँ चाहिँ।
झन्झट यहाँ धारा जाने दिन आइसक्यो, भ्याइ केही छैन।
त्यही हो।
त्यही हिजो कहाँ गयो त? पौडी खेल्नु गयो?
हिजो पौडी खेल्न गइयो युवकहरूसँग, रमाइलो भयो। जे होस्, हिजोको दिन कट्यो, आजको दिन यहाँ यस्तो गर्मी छ।
गर्मी बढ्यो।
गर्मी छ लास्टै, अनि बत्ती पनि आउने जाने चलिरहेछ क्या अहिले चाहिँ, गाह्रो छ। त्यही भएर चाहिँ त्यही हो, आज चाहिँ हाम्रो अब यत्तिकै यत्तिकै गर्दै भ्याइन्छ दिन चाहिँ।